कम्पनीको भविष्यको वृद्धिको संकेत गर्छन्। ल, अहिलेसम्म त हामीले राम्रै कुराहरू हेर्यौं। नाफा बढ्यो, भविष्यका योजनाहरू पनि छन्, तर हरेक लगानीको अर्को पाटो पनि हुन्छ, त्यो हो जोखिम। अब अलिकति आलोचनात्मक भएर हेरौं।
हो, यहीँनिर वार्षिक प्रतिवेदनको एउटा यस्तो खण्ड आउँछ जसमा हरेक लगानीकर्ताले विशेष ध्यान दिनैपर्छ। त्यो हो स्वतन्त्र लेखापरीक्षकको प्रतिवेदन। कम्पनीको लेखा परीक्षण गरेको नगरकोटी सुसन एन्ड एसोसिएट्सले वित्तीय विवरणमा एउटा गम्भीर टिप्पणी जारी गरेको छ, जसलाई अंग्रेजीमा डिस्क्लेमर अफ ओपिनियन अर्थात् रायको अस्वीकारण भनिन्छ। त्यसो भए यो डिस्क्लेमर अफ ओपिनियन भनेको के हो त? सोझो भाषामा भन्नुपर्दा लेखा परीक्षकले कम्पनीले देखाएको हिसाब किताब 100% सही र भरपर्दो छ भनेर ठोकुवा गर्नका लागि चाहिने पर्याप्त प्रमाणहरू पाएनन्। यो कुनै पनि कम्पनीको लागि एउटा ठूलो रेड फ्ल्याग हो। यो प्रतिवेदनबाटै निकालिएको वाक्य हो जसमा भनिएको छ, हामीले वित्तीय विवरणमा लेखा परीक्षणको रायको लागि आधार प्रदान गर्न पर्याप्त र उपयुक्त लेखा परीक्षण प्रमाण प्राप्त गर्न सकेका छैनौं। यो भनाइले कम्पनीको वित्तीय पारदर्शितामाथि नै एउटा गम्भीर प्रश्न खडा गरिदिन्छ। अब यो समस्या किन आयो भन्दा यसको जड IFRS 12 भन्ने एउटा प्राविधिक अन्तर्राष्ट्रिय लेखा मापदण्डसँग जोडिएको छ। यो मापदण्ड पालना नगर्दा कम्पनीको सम्पत्ति र आम्दानीको हिसाब किताब कसरी राखिएको छ भन्ने कुरामा अस्पष्टता देखिन्छ र यसले समग्र वित्तीय विवरणलाई नै प्रभावित पारेको छ।
ल, अब हामीले हेरेका यी सबै सकारात्मक र नकारात्मक पक्षहरूलाई एकै ठाउँमा राखेर एउटा निष्कर्ष निकालौं। एक लगानीकर्ताको लागि मुख्य टेकअवेज के के हुन् त?
भनेपछि यहाँ दुईवटा फरक तस्बिर देखिन्छ। एकातिर कम्पनीको नाफा र सेयर आम्दानी आकाशिएको छ, भविष्यका योजनाहरू पनि आकर्षक छन्। तर अर्कोतिर कम्पनीको वित्तीय हिसाब किताबमाथि नै लेखा परीक्षकले गम्भीर प्रश्न उठाएको छ, जसले सबै राम्रा कुराहरूलाई छायामा पारेको छ।
यसले हामीलाई सबैभन्दा महत्त्वपूर्ण र अन्तिम प्रश्नमा ल्याइपुर्याउँछ। के युनियन हाइड्रोपावरको भविष्यको सम्भावित वृद्धिले अहिले देखिएको यो वित्तीय अनिश्चितता र जोखिमलाई जित्न सक्ला? यो नै त्यो प्रश्न हो जसबारे कुनै पनि लगानीकर्ताले लगानी गर्नुअघि गहिरो सोचविचार गर्नुपर्छ।
हामी आशा गर्छौं युनियन हाइड्रोपावरको बारेमा गरिएको यो विश्लेषणले यसको अवसर र चुनौती दुवैलाई बुझ्न मद्दत गर्यो होला।
यदि यस्तै जानकारीमूलक विश्लेषणहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
साथै सेयर बजारका सबै ताजा जानकारीहरू आफ्नो मोबाइलमै पाउनका लागि हाम्रो एन्ड्रोइड।